हेलो गाइस, सो हामी चाहिँ फोटोसुट भिडियो सुट गर्नलाई जान आँटेको। यो this is makeup, this makeup is by personally from me होइन, यो पनि मैले गरिदिएको।
ल
बुवा पनि यहाँ रेडी, मम्मी खै छोड्नु है, मम्मी एन्ट्री हुनु दिनु। मम्मी यता हेर्नु त, मम्मीलाई त गर्मी भइसकेको छ त किन। यो सबै मेकअप चाहिँ हामीले नै गरेको हो, अरू कसैले गरेको होइन है गाइस।
अनि मलाई चाहिँ कान्छामीले गरिदिनु
साइज म त मैले गरिदिएको है साइजलाई। ल अब हामी जान्छौँ फोटोसुट भिडियो सुट गर्नको लागि।
स्कुटीमा यो राख्नु त, भित्र चाहिँ मिल्दैन होला, भित्र मिल्दैन, बाहिर राख्नु मिल्छ यहाँ।
यो चाहिँ मैले बोकिरहेको छु, स्ट्यान्ड हो यो। ल हामी लाग्यौँ अब। अनि हामी कसैको बिहेमा चाहिँ जान आँटेको होइन है गाइस।
सोम्रो यहाँ गिटोपी लात्तले हाल्ने।
ल
अब यस्तै हो, पुरानो भएछ। ओ वाउ, एक किकमै।
एक किक काकी म तुम क्या जानु गर्ने बाबु?
ल जाउँ जाउँ जाउँ, ढिलो भइसक्यो। अहिले चाहिँ 3 बजिसक्यो है गाइस। ल हामी चाहिँ यहाँ आइपुग्यौँ। अनि यहाँनिरको अवस्था हेर्दा चाहिँ यति धेरै बाइक स्कुटर छ होइन, मान्छे धेरै छ जस्तो पुलमा। आज हामी पुलमा आएको।
म त लाजो लाग्यो,
मम्मी हाम्रो आजको अलिकति मेन क्यारेक्टर हो, अलिकति मम्मीको चाहिँ भिडियो गर्न आँटेको क्या, मम्मी र बुवाको।
म त स्वेटर खोलेर राखौँ यहाँ स्कुटीमा
स्वेटर खोल्नु न, यहीँ चाहिँ किन राख्नु? ए अँ स्कुटीमा राख्नु न। ल जाडो हुँदैन।
हुँदैन होला,
ल अब चाहिँ हामी, oh my god, look at our makeup guys.
पख एकछिन।
आई चाहिँ पुग्यौँ हामी होइन, तर अब त्यहाँनिर चाहिँ कस्तो छ अवस्था।
तर लास्टै भिड छ जस्तो
म त
केही छैन। हामी मम्मी र बुवाको म्युजिक भिडियो बनाइन्छ।
सो यो चाहिँ मेकअप बाई सम्झना हो होइन।
अँ
नर्मली त म पनि यतिको चाहिँ गर्न चाहिँ सक्छु फेरि होइन, तर एकदम राम्रो देखेको छ, flawless makeup it
त्यही पनि स्टिल
same to same.
is called.
Mummy पनि आउने, बुवा पनि हो।
Same to same देख्यो अरे हामीलाई। सम्झना फेरि उताबाट अलिक पर जा, अब छोडा
सेम टु सेम हो। खै ल, खै त यता केही देखिँदैन त।
ल
ए
म
हामी सबैको मेकअप चाहिँ मैले आफै गरिदिएको।
ल जाउँ अब जाउँ, ढिलो भइसक्यो।
ल जाउँ जाउँ जाउँ। सो अब हामी पुलमा जान आँटेको नि त, अनि हिँड्नलाई हिँड्नुपर्छ।
अनि चप्पल आउँदैन यहाँको। म त उनी लिएर आएको थिएँ, 5 दिवस लाग्दैन होला है।
अनि मैले यो भिडियो बनाउनलाई चाहिँ हिल ल्याएको थिएँ नि त, त्यहाँ पनि पुगेर म हिलै लाउँछु, तर अहिले चाहिँ म चप्पल लाउँछु।
त्यो हातमा बोकेर हिँड्नु
ए मेरो मोबाइल दिनु,
यो चप्पल किनभने हिँड्नलाई अप्ठ्यारो हुन्छ भनेर।
यो त तपाईँको मोबाइल हो, मेरो मोबाइल यहीँ राखेँ।
अब यो जुत्ता चाहिँ म बोकेर जान्छु।
ल हामी चाहिँ अब जाँदैछौँ होइन, अनि यहाँ छौँ हामी।
मलाई दुखेको
ए मेरो चाहिँ अनि अब हिजो फिल्ड थियो क्या, हिजो फेरि फिल्ड पनि वाइल्डै फिल्ड थियो, त्यही भएर रमाइलो भइरहेछ, खुट्टा दुखिरहेछ, अरू चाहिँ सबै रमाइलो छ।
के भन्नु अब त मान्छे
ऊ सम्झनाको झन् यी यो कि what is this behaviour क्या, हिल हातमा बोकेर अनि हिँडेछ।
अब यहाँ यस्तो ओह्रालो उकालो त हिँड्न सकिँदैन नि त नि। सो गाइस, हामीले चाहिँ पहिला पनि मेकअप नगर्ने होइन, तर यो चाहिँ अलिकति एक्स्ट्रा मतलब हुन्छ नि राम्रो खालको प्रोडक्टहरू, स्टेप बाई स्टेप प्रोडक्टहरू चाहिँ हामीले युज गरेका छौँ। अनि we are feeling so pretty है।
हो मलाई एकदम राम्रो लागिरहेछ। अनि योपालि चाहिँ अब अहिले चाहिँ धेरै कल गर्ने हामीसँग टाइम भएन, अनि अगाडि अगाडि गरेको छ।
त्यही भएर अगाडि मात्रै गरेको छौँ, पछाडि होइन, पछाडि
अनि तर पनि त्यस गरेर अनि त्यसपछि हेयर स्प्रेले पनि लगाएको छ।
सबै गर्दाखेरि it's good. हामीलाई घामले छोयो अब। ओ my God,
यो पुलसम्मै पुग्नुपर्ने क्या बाइक चाहिँ
क्या है, पुलसँग भएको भए चाहिँ मैले यसरी जुत्ता बोक्नु पर्दैन थियो।
गर्दैन थियो।
ठिकै छ स्टिल।
सास बढ्यो नि त मेरो, अनि पसिना आउँछ अलिअलि, अनि पसिनामा पनि कतिको यो मेकअप रेसिडेन्स हुन्छ भनेर हेर्नुपर्ने छ क्या हामीलाई।
अब ओह्रालो छ नि फेरि।
ल मम्मी चाहिँ आउँदै हुनुहुन्छ, ए राम्रोसँग हिँड्दै हुनुहुन्छ नि मम्मी।
मम्मी अलिक राम्ररी हिँड्नु न।
कति हाम्रो मम्मी चाहिँ साह्रो राम्रो देखिन्छ है।
वाह कस्तो राम्रो हो।
बुवा मम्मी चाहिँ आउँदै नै हुनुहुन्छ। ए एन्टीलाइट परिसक्यो त्यता। ल ए यहाँ ओह्रालो झर्नु गाह्रो छ हामीलाई। अनि आइसक्यौँ हामी चाहिँ पुलमा। यो उताबाट ल्याएको बाइक होला यो। ए
ल है, मैले त चप्पल लगाएँ।
यहाँ हाम्रो साई सरलाई गर्मी भइसक्यो अरे, अनि कुद्नु अझै धेरै।
गर्मी भइसक्यो अरे
आइपुग्यो यहाँ पुलमा चाहिँ। यहाँ हुनुहुन्छ बहिनीज्यू, साथी यता, अनि हामी हिँड्दैछौँ। ए यहाँ पुरै यहाँ एक्टिङ
मजाले।
अन्त के
सिकाउँदैछौँ हामी।
ल
बोलेको तिमी गीत
ल गर्नु,
के अरे
साँच्ची छ है पिपलु र बर,
अँ भन भन।
साँच्ची छ है,
हुँदैछ क्या, हुँदैछ, छोड्दैन।
यसरी क्या त्यति भन्नु अँ क्या, यसरी
साँच्ची छ है पिपलु र बर भन्नु नि त हौ।
यति भन्नु पनि गाह्रो परेको छ यहाँ।
उतापट्टि फर्किन आउनु भएको हुन्छ। साँच्ची छ है पिपलु र बर गर्ने।
साँच्ची छ है पिपलु र
अँ टेन्सन नलिकन गाउनु न।
मम्मी टेन्सन हो, भयो भयो,
अँ हुन्छ त्यति भए, तर त्यो लुगा अलिकति तान्नु मम्मी, लुगा अँ भएकै छैन।
सक्यो।
छैन भयो।
ल रेडी, ल यहाँनिर फोटो ऊ उहाँ अजी नातिको फोटो खिच्ने र खिचिदिने भनेर अनेक चलिरहेको छ।
है त। किनभने हामीसँग चाहिँ यहाँ नाता तोडिसक्यो गाइस, यता फर्कने यसरी।
अनि हामी यहाँ छौँ,
अनि हाम्रो this is our makeup style. यसको चाहिँ अलिक धेरै नै पानी सरी पसिना आएको छ।
तर यो आवाज आइरहेछ, पानी पसिना
मेरो I'm very cool अनि हट पनि, तर पनि I'm still cool guys.
आइफोन 8बाट खिचे पनि उसलाई मन परेन, 12वटा त्यो 17वटा 16वटा खिचे पनि मन परेन, उसलाई 12वटा खिचेको मन परेन।
होइन भुइँमा झरेछ भनेर गयो नि तेरो अहिले।
राम्रो आइरहेछ। ल हामी फोटो भिडियो खिच्ने नै क्रममै छौँ। अनि ए यहाँनिर साथीहरूको छुट्टै छ फेरि।
के गर्नु, आइफोन धेरै भएपछि यस्तै हुँदो रहेछ कि
यहाँबाट हेर्ने लु हेर
बुवाको मोबाइल निकाल्नु, तपाईँबाट खिचौँ।
ननिकाल्ने होला निकाल्ने। अन्त त्यो राम्रो उठ्नु पऱ्यो नि त, राम्रो उठाउनु
राम्रै रमाइलो छ, हावा चलिरहेछ,
दामी हावा है, अलिक
पऱ्यो नि त।
हावा चाहिँ झन् चलिरहेछ होइन।
शीतल भएर अलिक त्यो पनि डाउन भयो त क्या त्यो।
लु जाउँ त लु।
सम्झना चाहिँ यता हेर्छ। अब हामी फोटो भिडियो सकेर हिँडेको होइन, मम्मीहरू छोडेर गइसक्नु भयो नि त, त्यही भएर हामी चाहिँ यस्तो हालतमा।
गाइस यहाँ हतार भइसक्यो,
आयो हावा पनि अहिले चाहिँ हावा चल्न थाल्यो। अनि त्यस पछाडि
तर आजको दिन चाहिँ वर्थ it नै भयो होइन, मेकअप वर्थ it होइन, भिडियो वर्थ it भएर हेर्नुपर्छ आफैलाई। कस्तो हेर्न मन अँ के।
के कपाल उडाएको उडाइ भयो क्या, यताबाट हावा आयो अनि मम्मीहरू गइसक्नु भयो क्या।
अनि म चाहिँ प्याकिङ गर्दैछु।
ल जाउँ जाउँ जाउँ, हावा चल्न थाल्यो। सम्झना यी तँलाई राम्रो देखिरहेछ, तिमीलाई के थाहा सानो, यो बेलुकाको हो नि त, तँलाई घामले कस्तो उ भइरहेछ, फेसमा आइरहेछ क्या, बेलुकाकै घाम जस्तो आइरहेछ फेस।
दामी छ।
आइन हौ, मलाई पनि राम्रै आइरहेछ। लु है लु,
Oh, I love this makeup, guys.
यो चाहिँ हाम्रो भनेको केराबारीको झोलुङ्गे पुल हो। अनि यो चाहिँ अब अल टाइम फेभरेट भन्दा नि हुन्छ अब होइन, ब्याकग्राउन्ड राम्रो आउँछ।
No other options actually.
तर यहाँनिर आउनलाई चाहिँ अलिकति उकालो ओह्रालो बाटो छ नि, मलाई त्यही चाहिँ पिटिक्कै मन पर्दैन। गाई बाख्रा, गाई त नभनौँ, बाख्राहरू पनि घर लागिसकेका छन्। अनि आउँदाखेरि चाहिँ पसिनै पसिना हुन्छ क्या, त्यही भएर चाहिँ मलाई अलिकति झ्याउ लाग्छ। नत्र भने चाहिँ यो चाहिँ एकै यहाँसम्मै बाइक आउनु भने चाहिँ बेस्टै थियो, एकदम बेस्ट।
दामी देखिरहेको थियो।
मलाई एन्टी लाइट पनि राम्रो आइरहेछ।
अँ दामी।
लु त्यसो भए हामी यसरी नै हिँडौँ होइन, हो किन भन्दा मलाई यो चाहिँ जो मान्छे आउँदा पनि मलाई ल्याइहाल्नु मन लाग्छ होइन, फोटो भिडियो राम्रो आउँछ।
अँ अँ
तर 10-15 मिनट हिँड्नुपर्छ क्या है, धेरै पनि होइन।
अँ हिँड्नुपर्छ। तर यस्तो छ क्या, उकालो ओह्रालो छ। अब यहाँदेखि उताबाट आउँदाखेरि उकालो पर्छ हामीलाई, यहाँदेखि फेरि ओह्रालो, अनि त्यही भएर त्यो चप्पल पनि मैले अर्कै लगाएको,
त्यतिन्जेलसम्म गरेको मेकअपको मेरो चाहिँ होइन पसिना पसिना भइसकेको हुन्छ नि त।
तर म त कुल नै थिएँ आज पनि।
अहिले चाहिँ बल्ल हावा चलेर अलिकति कुल भयो क्या म।
अँ है कस्तो अनि राम्रो पनि देख्यो क्या, फेरि अर्को हुन्छ नि त्यो एउटा ग्लो अर्कै हुन्छ नि, आउँछ नि आफूलाई भित्रबाट एउटा कुलनेस फिल हुँदाखेरिको ग्लो हो, त्यस्तो ग्लो आयो
अनि फोटो भिडियो टन्नै खिच्यौँ। तर एकदम राम्रो लाग्यो। हामीले चाहिँ यो पालि चाहिँ अब मेकअप भनेको एकदम एक्सपेन्सिभ हुँदैछ नि त, अनि त्यसपछि हाम्रो आफ्नै ओपिनियन चाहिँ त्यति धेरै नजान्ने पनि छैन हामी।
होइन। Let's do by our self होइन वाला थियो।
प्र्याक्टिस मेक पर्फेक्ट त हो नि, यो मेकअप भनेको यस्तै हुनुपर्छ भनेर कसले चाहिँ सिकाएको छ होइन।
त्यही त नि।
अहिले त बरु युट्युब पनि हेर्न पाइन्छ, कति धेरै थोक छ नि त। त्यही भएर हामी चाहिँ बरु प्रोडक्ट किनौँ, 10, 15, 20 हजारकै प्रोडक्ट किनौँ अनि हामी आफै ट्राई गरौँ भनेर चाहिँ केही छैन गाइज होइन।
अनि हामीलाई नआउने फेरि केही छैन गाइज होइन, हामीले नेल आर्ट पनि गर्छौँ, हामी मेकअप पनि गर्छौँ होइन।
फेरि हो अलिकति भन्दा चाहिँ गफ लागे जस्तो लाग्ला होइन।
सो अनि यसले चाहिँ सिलाउँछ लुगा पनि, एभ्री डिजाइन you want होइन, I can crochet. अब योभन्दा बढी के चाहियो, म यस्तो बुकहरू बनाइदिन्छु होइन, तपाईँहरूलाई चाहियो भने कन्ट्याक्ट गर्नु होला, रिजनेबल प्राइसमा दिन्छ।
अब यो हेर्ने साबिनले त हो।
साबिन दिदी तपाईँलाई चाहिएन?
तर मेरो अलिक धेरैजना नै फ्यान हुनुहुन्छ, मतलब मेरो क्लोज फ्रेन्डहरूले चाहिँ, अनि सबैले हेरेर मलाई भेट्दाखेरि एटलिस्ट कमेन्ट गरेर हेर्दैछु म तेरो यस्तो छ होइन, राम्रो छ, यो पनि हेरेको त्यो पनि हेरेको भनेर पुरा सुनाउनुहुन्छ। एउटा गफ गर्ने बाहना पनि हुन्छ होइन, राम्रो छ है। अनि यो उकालो छ क्या यस्तो, ए यत्रो डाउन, त्यसै हामी स्यासार भ्याभ्या हिँडे जस्तो लाग्यो होला।
अब उकालो भइसक्यो,
यो सन्जन उतापट्टि फर्केँ थोरै उता, यो यसको यो कर्ल एउटा मात्रै रहिरहेको छ, तर एकदम यो चाहिँ अब
धेरै गएन पनि त हामी हतार हतारमा गऱ्यौँ।
एकदम हतार भएको थियो निस्किने बेलामा। अनि एउटा मात्रै छ मेरो पनि कति कति कता कता छ अहिले।
के त छ धेरै
समय दिएर मेकअप गर्नु हो भने चाहिँ लगभग राम्रो हुन्छ। अनि त्यस पछाडि बबाल क्या राम्रो लाग्यो। अब आफै गर्ने हो ल गलेमा।
सिक्नुपर्छ गाइस, सिक्नुपर्छ सधैँ। अर्काको भरमा पैसा तिरेर जे पनि हुन्छ भन्ने होइन है, सिक्नुपर्छ आफैले।
यो भनेको बेसिक स्किल्स हुँदै गएको छ क्या अबको जेनेरेसनमा चाहिँ, बेसिक स्किल्स हो।
यो अनि हाइपमा आएको डिमान्डमा भएको भने त्यही त हो नि, सबैले आउँदैन गर्दैनन्, एक त अल्छी पनि गर्छन् कि किनभने नसिकिकन जान्ने के छ र होइन, को छ
त्यही भएर उकालो पार गऱ्यौँ। मम्मीहरू कहाँ पुग्नुभयो हौ? हामीलाई छोडेर कहाँ जानुहुन्छ?
माथि पुग्नु होला।
घरै जाने होला बाइक।
त्यही पनि बाइक यसरी चढेर आउनुपर्छ, कसरी लिएर जाने
त्यस्तो छ है। कति नै अगाडि हिँडे पनि धेरै पर चाहिँ पुग्नु भएको छैन होइन मम्मीहरू चाहिँ। हामी यही खोला वारी यहीँनिर छौँ क्या होइन। हाम्रो मम्मीलाई चाहिँ जे होस् माइत खाएर आएकी छोरी ए घर खाएर आएकी छोरी खोइ के भन्ने जस्तो माइतमा आएकी छ भनेर देखेछ। अनि यो बुवा पनि ठ्याक्कै त्यो हुन्छ नि ज्वाइँ चाहिँ अगाडि अगाडि हिँड्ने अनि मम्मी चाहिँ पछि पछि हिँड्ने झोला बोकेर त्यस्तै देखिएको छ होइन सम्झना। बेहुला चाहिँ क्या अगाडि अगाडि हिँड्छ अनि मम्मी चाहिँ पछाडि पछाडि झोला बोकेर कोसेली बोकेर हिँड्ने जस्तो क्या देखिएको छ।
के कहाँबाट आउनुभएको मम्मी कोसेली? मम्मी के छ ब्यागमा कोसेली?
मम्मीहरू बुवालाई चाहिँ हामीले एकैछिनमा भेट्यौँ त, खोइ तपाईँहरू त लास्टै स्लो हिँड्नु हुँदो रहेछ नि त।
अनि त्यो घोडाले हिँड्नु भएन।
त्यही भएर हाम्रो लागि स्पिड ठिकै थियो, मम्मीहरूलाई अगाडि पठाएको ठिक भयो।
ल अब हामी चाहिँ घर जाने अनि हामी एकछिनमा पानीपुरी पनि खान जाने हो।
अहिले मेरो ऊ त्यो भएर अगाडि आएको
अब चाहिँ हामी त्यहाँबाट आयौँ होइन, त्यहाँनिर चटपटी सटपटी खान भ्याएनौँ क्या, यहाँ हतार भइसक्यो, साँझै भइसक्यो नि त।
केही नै खानु भएन।
अब हामी चोक गएको अनि चटपटी पनि खाने। अनि आज भनेको हाम्रो बुवाको बर्थडे स्पेसल छ, अनि त्यस पछाडि सामानहरू पनि अलिअलि किनेर ल्याउने अनि छोटो सर्ट एन्ड स्विटवाला मिठो बर्थडे मनाउने।
बुवाको बर्थडे मिठो बर्थडे मनाउने।
ओके बाई
हामी फेरि पनि त्यही ठाउँमा आइपुगेको छौँ। यो झोलुङ्गे पुल जाने बाटो हो है।
आइज छिटो
अनि हामी चाहिँ किन यहाँनिर फेरि आयौँ भन्दाखेरि मम्मीले त पर्स चाहिँ छोडेर जानुभएछ। अब पर्स छ कि छैन हामी हेरेर आउँछौँ ल बाई।
पऱ्यो मेरो।
के भूत भुताउँदै हिँड्दैछ यो, के भन्दै हिँडेको?
मेरो खुट्टा दुखिरहेछ होइन, अनि अघि एकचोटि हिँडेकैले ल ठिकै छ, अब एक दिन हिँडेको भोलिपल्ट भएपछि निको हुन्छ नि त भनेर भनेको डबल डबल हिँड्नु पऱ्यो म।
अल thanks to mummy होइन। यही बाटो फेरि हिँड्दा कस्तो,
एउटा न एउटा काण्ड गर्नै पर्छ क्या। अब त्यही पनि भेटे त ठिक छ है, भेटे ठिक छ, वर्थ it हुन्छ दुःख गरेको पनि, अब नत्र थाहा छैन।
यही बाटो।
काम नपाएर यार।
हरियालो भइसक्यो अब त। पर कुदिसक्यो चन्द्रको टुङ टुङ मम्मीको सामान लिनलाई। म चाहिँ यहीँ बसेँ अब। दामी सनसेट हुन आँटेछ उता, अनि चन्द्र कुद्दैछ। अब भेट्ला नभेटेला म बिस्तारै हिँड्छु। कस्तो राम्रो आएको यो सनसेटको त्यो lighting, oh my god so good. अनि भोलि चाहिँ म काठमाडौँ जाँदैछु, टिकट सिकट भइसक्यो हाइसमा। भोलि फेरि मैले कस्तो काटेर काठमाडौँ जानुपर्ने छ गाइस। चन्द्र कुद्दैछ, अहिलेसम्म भेटेको छैन। मम्मी के गर्नुभएको क्या तपाईँले? हतार के थियो घर जाने? यस्तो गर्ने तपाईँ हामीलाई? हामी बुवाको लागि बर्थडेको लागि मासु केक लिन गएको मान्छेलाई फर्काएर फेरि अघिकै ठाउँमा ल्याइ पुऱ्याउनु भयो। जब कि हिँड्न यति गाह्रो छ यहाँनिर, किनभने यहाँ पुलसम्म चाहिँ बाइक स्कुटी केही पनि आउँदैन। उकाली ओह्राली चौतारी खै के के भन्ने छ नि, हो त्यस्तै गीत छ, सरी ठाउँ छ। भेटेन अझै। ल म पनि त्यहीँ गएर त्यसको रिभ्यू दिन्छु।
ओ thank you.
Happy birthday छ यहाँनिर। अब हामी बुवा लेख्छौँ अनि यसले अब आफ्नो आर्ट देखाउन आँटेछ।
होइन यहाँ आर्ट देखाएर यहाँ छ्यासो छुइसक्यो,
म त बनाउन पनि आँटेको।
छ्यासो छुइसक्यो। नेपालीमा बुवा लेखौँ ल सम्झना आज।
बुवा लेख्नु।
आज बुवाको बर्थडे गर्नुपर्ने बहिनी,
भने
हाम्रो बुवाको बर्थडे। बुवा काटेको हुन्छ हौ बुवामा
राख्न सकेको छैन त मैले।
भरे करेक्सन गर्दा भइहाल्छ त।
भनिदिएको। आजको यो भ्लग चाहिँ बुवाको बर्थडेमा आएर सकिन्छ है गाइज। आजको मिति नि भनिदिउँ न। आज मिति 2082 साल 8 महिना 27 गते। यसले त मान्छे नि भने पर्खिन है, म पछाडिबाट देखाउँछु। खै त त एक्लै भइस
छोराछोरी नि होइन, अब त्यस बुवा अनि छोराछोरी
भएन, हामी पनि छवटा छोरा चारजना छोराछोरी।
यत्रो धेरै अट्दैनन्।
अटा न अटा
अटाइदेऊ न यता उसले चाहिँ पढ्ने झारमा हालेर
अटा न यहाँसम्म साँच्चै हात समातेर।
कस्तो खालको हौ अचम्म।
छोराछोरी भनेर जस्तो भरे सब एक खालको रमाइलो जाओस् न।
ए
अँ आफ्नै त हो यहाँ। ल यो चाहिँ ल जेठो होइन, पहिला यो मम्मी,
मम्मी पनि हुन्छ।
यो हाम्री आमै।
मम्मीलाई उहाँ पुऱ्याइदिस् माथि सँगै राख्नु भने बुवासँगै।
अलिक मम्मीलाई जहिले जित्नुपर्छ, त्यही भएर मम्मी माथि हो। अनि यो अब जेठी छोरी सुमित्रा,
जेठी
लु दाइले नि भनिहाल्नुभयो के छ राखिनु, काटिहाल्ने त हो नि होइन। यो सुजन दाजु
बिचरा साइडलाई नि राखिदिउँ है
राख्नुपर्छ, अब रुन्छ नि त्यो त फेरि। अनि सुजन दाजु, त्यस पछाडि यो म हो, ऊ यो अर्का हात समाउने त सायुस हो क्या।
भरे देखाउनु। ए हात समाउने मै हो है। ए ल ल
लु
हजुर मै हटाइहाल्ने कुच्याइदियो त्यहीँनिर।
लु यो सम्झना तर म सँगै लु हटेछस् के। लु हामी सबैजना भयौँ है, रमाइलो भयो।
ओए राम्रै हटाइरहेछ। अँ कस्तो राम्रो देखेँ, युनिक डिजाइन भयो।
ल हाम्रो आफ्नै डिजाइन।
ल यता पनि छुइस् तैँले,
यता यता पनि छुइयो होला।
यता यता तल निकाल।
लु
जे भयो अन्जानमै भइहाल्यो भनौँ न।
भइहाल्यो, यस्तै बनाउनु खोजेको।
ल नाइस, यसले बनाएको है यो।
ल दामी भयो। अनि दाइले पनि गरिदिनु भनिहाल्नु लु। फेरि के चाहिँ के चाहियो त, यो एकछिनमा काटिहाल्ने चिजलाई। ल अब यो प्याक गरिदिनुहुन्छ, हामी लैजाने।
सो हाम्रो चाहिँ मेकअप अझै पनि यस्तो छ, हेरिदिनु होला। कस्तो राम्रो देखेको चाहिँ हामीलाई। यो कपाल छोडिहाल्छु ल एकछिन।
ल यो चाहिँ 6:30 भइसक्यो होला। अनि अहिले चाहिँ हामी कुकिङ गर्दैछौँ। हाम्रो कुकिङ
कुकिङ गर्दैछौँ। This is pulao, yes, and this is of course मासु, किनभने हामी नेपाली हो ना, मासु बिना हाम्रो कुनै पनि पार्टी सफल रहँदैन गाइस।
यो चाहिँ पुलाउ फ्राई हुँदैछ। अनि त्यसपछि हामी चाहिँ कारणवश ढिलो भएर होइन पानीपुरी खानु पाएनौँ नि त। अनि त्यसपछि अब हामी भनेको स्याफ पानीपुरी घरमै बनाउनु भनेर लिएर आएको छौँ।
किनभने एक त हाइजेनिक हुन्छ अनि अर्को कुरा धेरै खान पाइन्छ। यहाँनिर आलु हामीले उसिनिसकेको छौँ। अनि
सेकेन्ड पोइन्ट चाहिँ हो जस्तो लाग्यो यसको।
त्यस पछाडि हामीसँग चिप्सहरू पनि छ। हामी यसको गेम खेल्छौँ। Stay tune for the day guys.
अनि चाहियो के के भनेको होइन?
मम्मीले चाहिँ लुगा चेन्ज गरिसक्नुभयो, त्यही पनि she is still looking very very beautiful. Makeup हेर्नु न गाइस, केही बोल्नुहुन्छ? बोल्नु न। आज तपाईँको पति के पो सहयात्री, जीवनको सहयात्रीको बर्थडे।
आज ए बर्थडे, अनि त्यहाँबाट अब उता पुलतिर फोटो खिच्न गएको बिहा होला।
तपाईँ खुसीको मौकामा यस्तो कुरा नगर्नु न।
भेटिनँ
भेटिनमा हामीले काण्डै गरेर आउनु नि मम्मीले
हाम्रो कस्तो राम्रो देखेको है झ्यालमा पर्दा लगाएको है।
नानी, भेटिनँ।
वाउ
ल आउनु है, आउनु।
छैन होला नि त।
कस्तो राम्रो देखेको। एउटा टिकटक यहीँ बनाउनु पर्ला जस्तो।
अनि यहाँ पनि त चाहिन्छ नि त,
ल यहाँ चाहिँ हाम्रो धमाधम काम चलिरहेको छ है।
सानो होइन हौ।
अब एकछिनमा बर्थडेको केकहरू काट्ने पनि छौँ हामी।
यो चाहिँ अहिले पुलाउ फ्राई हुँदैछ है त।
यहीँबाट लाग्यो भने
एकदम राम्रोसँग पहिला भोट्नुपर्छ। अनि हामीसँग लाउनलाई धेरै चिज केही छैन, जति छ यतिमै खुसी।
त्यो पनि
अब यहाँ छ फ्राई हुँदैछ यो भर्खर यस्तो छ। अनि त्यसपछि यहाँ चिप्सहरू फुलाउनलाई रेडीमा छन्, एकदम रेडी छ।
Happy birthday
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday बुवा, happy birthday to you.
Happy birthday birthday.
यहाँबाट झर्ने रहेछ।
कालो पो झर्दो रहेछ यहाँ,
के बुवाले भुक्दिनँ भने नि त भुक्नु त।
भुपाली छैन नि त।
लाउनु बुवा।
ठिक छ ठिक छ, काट्नु काट्नु फेरि। Happy birthday to happy birthday to you, birthday, happy birthday,
म त उनी ताली बजाएको यसो गर्नु थालेछु क्या। Happy birthday to you, happy
एउटा भएको नातिको
happy birthday.
birthday to you.
ल हो
कस्तो कना।
बाटो दुवामै हाल्छ नि त नि। अब सबैभन्दा धेरै माया कसलाई गर्नुहुन्छ त्यसलाई फर्स्ट केक दिनुहुन्छ है बुवाले।
अँ त्यस्तो भनाइ चाहिँ छ है बुवा।
सबभन्दा पहिले माया त अनि अब आफ्नै साथीलाई गर्ने हो नि।
पर पर
ल ल
अनि यो भएर त तिमीहरू भयो त अनि
अनि
यो भएन यस्तोले।
अनि समात्यो नि त मजाले, त्यही त भनेको।
समात्नु न। लु
मम्मी
Thank you.
टिक्का।
लु
अनि बर्थडेको टिका लगाएन नि त, आज के पाउनु
अब सेकेन्ड माया कसलाई गर्नुहुन्छ?
अब सेकेन्ड माया चाहिँ कसलाई गर्नुहुन्छ हेरौँ।
नजिकै त मै छु,
सेकेन्ड त जो जन्म्यो पहिले त्यसलाई दिने हो।
थाहा थियो क्या मलाई, बुवाले अब भनिहाल्नु चाहिँ मिलेन होइन, तर पनि अब लु ह्याप्पी बर्थडे बुवा, जन्मदिनको धेरै धेरै शुभकामना।
मलाई पनि थाहा थियो, ठिकै छ। मै थुक्नु छिटो दिनु।
केक दामी छ, जुसी।
ल तपाईँलाई नै खुवाउँछु म। ह्याप्पी बर्थडे टु you. कति वर्ष पुग्नुभयो?
Thank you very much.
कति वर्ष?
54 पुरा, अब 55।
म जन्मेकै साल पुग्न आँट्नु भएछ बुवा। अझै मिठो दिनु बुवा।
के अरे
के भन्नु?
खै म सुने सुने भने
बर्थडेमा लेख्नु पर्थ्यो नि त, लेखेन ल्याएन त।
त्यो 55 वर्ष भनेर लेखिदिनु। ए त्यो 55 वाला। अँ ल ल त्यही छोडिदिनु।
काटी खा, काटी खा।
अँ अनि अब चाहिँ हामी पुलाउ तरकारी मासु बनाएको छौँ, त्यस्तै अब खाने
अब
अब
हो।
अनि यस्तै सिम्पल अब यतिकै केक काटेको, त्यस्तो विशेष बर्थडे मनाउनु भन्ने छैन। त्यो आँखैबाट गयो त हौ। ए मम्मीले चाहिँ जस धेरै दिनुभयो मलाई। सम्झना बिचमा हेर त कति धेरै
थोपै अझै
राम्रो रहेछ केक।
जुसी क्या। काट्यो।
तिमीहरू त हामी त कालो ल्याएको छौँ त है।
ब्ल्याक फरेस्ट भन्ने थियो।
सो अब हामीले चाहिँ बर्थडे पार्टी सक्यौँ, अब हामी पुलाउ पार्टीमा जाँदैछौँ। अब यति खाने। अनि त्यस पछाडि आजको हाम्रो बर्थडेदेखि लिएर भन्दा लिएर घुमघामदेखि लिएर भेटाउने हराउने कुरादेखि लिएर सबै मेकअपदेखि लिएर आजको दिन चाहिँ यस्तै रह्यो, एकदम रमाइलो रह्यो। कस्तो रह्यो?
रमाइलो रह्यो। I'm very very tired right now होइन।
अनि पसिना नै आउँदा पनि अब यो किन भन्दाखेरि मेकअपको चाहिँ एकदम धेरै कुरा किन गरेको भन्दाखेरि किनभने आज हामीले नै आज गरेको नि त, चेक पनि गर्नुपर्ने थियो क्या। पसिनै आउँदा पनि त्यस्तो क्र्याकहरू भएन, एकदम राम्रो थियो।
एक्सपेरिमेन्ट।
त्यही भएर पनि स्टिल सेल्फ अब्सेसन भयो जस्तै मेकअपकै कुरा गर्दैछौँ। So thank you for watching, like comment share and subscribe गर्न नबिर्सिनु होला। अनि मेरो 2K subscriber पुगेको छ, सो त्यसकै सेलिब्रेसनमा यो गरेँ क्या। So thank you for watching, bye bye.
Bye बुवा, मैले बाई भनेन त।
बाई बाई। तर अब जति पुग्यो नि त थाहा भएन।
म भन्नुहुन्छ मेरो 2000 सब्सक्राइबर पुग्यो भनेको, अनि पैसा आयो त पैसा आउँछ भने अब बिचरा 2000 पुग्नै मेरो लागि ठुलो कुरा हो।
2000 त के 1000 पुग्छ अनि पैसा आउँछ हाम्रो 2000 पुग्दैन, आउँदैन त्यही भएर।
त्यो वाच टाइम पुगेको छैन क्या त्यो हेर्ने, अब बिस्तारै हुन्छ। अहिले पो म सानो छु, भोलि ठुलो हुनेछु।
ल त
ल bye bye.
Bye bye.
1, 2, 3, go.
साइडको यो गरेर साइडको त पक्कै होइन। केमा भएको टिप सेफ।